सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा त एउटा कुरा भन्न चाहन्छु, भीम रावल, नारायण खड्का र सीपी मैनालीको बारेमा। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो। 21 गते मैले रिपोर्टर्स क्लबमा बहस गरेँ। 3जना वक्ता हुनुहुन्थ्यो, भीम रावल, नारायण खड्का र सीपी मैनाली। अहिले पनि उहाँहरू जीवितै हुनुहुन्छ। सेना आयो माथि रिपोर्टर्स क्लबको कार्यक्रममा, अनि सेनाले मलाई सोध्यो किन उहाँहरूलाई बोलाएको भनेर। उहाँहरू भित्र पस्नुभयो, मैले सम्पूर्ण जिम्मेवारी लिएर उहाँहरूलाई घर पुर्याएँ। रिपोर्टर्स क्लब हो। र केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीको बारेमा कुरा गरेर म अरू विषयमा जान चाहन्छु। 2062-63 सालको जनआन्दोलन अन्तिम चरणमा थियो। उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको विदेश विभाग प्रमुख हुनुहुन्थ्यो केपी शर्मा ओली। मैले वैशाख 8 गते बालकोटबाट केपी शर्मा ओलीलाई आफ्नै गाडीमा राखेर रिपोर्टर्स क्लबमा ल्याएर उहाँले 1.5 घन्टा बोल्नुभयो। त्यसपछि उहाँको घर बालकोटमै पुर्याएर म फर्केको र 3 दिनपछि नेपालमा लोकतन्त्र आयो वैशाख 11 गते। रिपोर्टर्स क्लबको इतिहास।